हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल बेथेको साग र आलुको ग्रेभी तरकारीको रेसिपी लिएर आएकी छु। यो रेसिपी एकदमै सजिलो छ बनाउनलाई र खानालाई एकदमै मिठो हुन्छ। अब भने म सुरु गर्दैछु। त्यसको लागि मैले 250 ग्राम बेथेको सागलाई धोएर पखालेर रेडी गरेकी छु। यसलाई चाहिँ हामीले बेथेको साग पनि भन्छौँ, बेथुको साग पनि भन्छौँ र यसलाई कोही कोहीले बेथुवाको साग पनि भन्नुहुन्छ। र यो साग चाहिँ एकदमै मिठो हुन्छ हामीले यसरी आलुमा ग्रेभी बनाएर खाँदा चाहिँ। अब भने म यसको रेसिपी सुरु गर्दैछु। त्यसको लागि मैले यो बेथेको सागमा माथिबाट तातो पानीलाई राखेँ, किनभने यो तातो पानीमा एकछिन डुबाएर निकालेर बल्ल म पकाउँछु। यसले गर्दा चाहिँ एकदमै मिठो फ्लेभर आउँछ। यता मैले आलुलाई पनि काटेर लिएकी छु र मैले दुईवटा टमाटरलाई, प्याजलाई र लसुन अदुवा र दुईवटा डल्ले खुर्सानीलाई पनि पेस्ट बनाएर पिसेर लिएकी छु। यता मैले एउटा करेला बसालेँ र करेमा मैले 2 ठुलो चम्चा तोरीको तेललाई राख्छु। तोरीको तेल बेथेको सागमा एकदमै मिठो हुन्छ। तेल तातिसकेको छ। यसमा मैले जिरा र खुर्सानी, रातो खुर्सानीलाई फुराएँ। यो रातो सुकेको खुर्सानीले पनि यसको फ्लेभर एकदम बढाउँछ र मैले प्याजलाई पनि राखेर एकछिन यसरी चलाएर भुट्छु। यसलाई चाहिँ हल्का ब्राउन हुन्जेलसम्म भुट्नुपर्छ र हल्का ब्राउन भएर भुटिसकेपछि यसमा मैले अब राख्दैछु अघि मसिनो गरेर पिसेको पेस्ट, लसुन अदुवा र डल्ले खुर्सानीको पेस्टलाई राखेँ र राखिसकेपछि फेरि 2-3 मिनट जति यसरी चलाएर पकाउँछु। र यसलाई चाहिँ पिँधमा लाग्न दिनु हुँदैन। यो लसुन अदुवा चाहिँ एकदमै छिटो पिँधमा लाग्छ, त्यही भएर मजाले यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। र यत्तिकै पाकिसकेपछि अब मैले यसमा मिडियम साइजको दुईवटा टमाटरलाई पनि काटेर लिएकी छु र टमाटर पनि राखेर एकछिन यसरी चलाउँदै पकाउँदै गर्छु। र टमाटर पनि यत्तिकै पाकिसकेपछि यसमा मैले केही मसलाहरूलाई एड गर्छु। मसलामा मैले राख्दैछु बेसार, स्वादअनुसार नुनलाई पनि राखेँ, धनियाँ पाउडर र मैले थोरै जिरा पाउडरलाई पनि राखेँ। यो चाहिँ काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखेर यसरी चलाउँदै पकाउँदै गर्छु। हामीले चाहिँ यो मसला डढ्छ, त्यही भएर एकदमै लो हिटमा पकाउनु पर्छ र मैले केही बेरसम्म छोपेर पनि पकाउँछु। र मैले छोपेँ र छोपिसकेपछि 5 मिनट भइसकेको छ। यसको ढक्कनलाई हटाएँ। हाम्रो यो मसला एकदमै पाकिसकेको छ, साइड साइडबाट तेल पनि निस्किएको छ। अब मैले यसमा राख्छु आलु र आलु राखेर पनि केही बेर यसलाई चलाउँदै पकाउँदै गर्छु। हामीले केही बेर यसरी चलाउँदै पकाउँदै गर्छौँ र एकदम मिडियम टु लो हिटमा नै छोपेर पनि पकाउँछु मैले। मैले चाहिँ अब यसको ढक्कन लगाएँ र ढक्कन लगाएको 5-6 मिनट भइसकेको छ। ढक्कनलाई हटाएँ र ढक्कन हटाएर फेरि मजाले चलाउँदै पकाउँदै गर्छु। अलिअलि पिँधमा लागेको छ तर डढेको भने होइन। र फेरि यत्तिकै पाकिसकेपछि फेरि एकपल्ट मैले छोपेर पकाउँछु। फेरि ढक्कनलाई हटाएँ र यत्तिकै पाकिसकेपछि अब भने फेरि मजाले चलाउँदै पकाउँदै गर्छु। हाम्रो आलु पनि लगभग 50% भन्दा धेरै पाकी पनि सकेको छ। यत्तिकै पाकिसकेपछि मैले अघि तातो पानीमा राखेको बेथेको सागलाई मसिनो गरेर काटेर लिएकी छु र यो म बेथेको सागलाई पनि राख्छु र राखेर फेरि मजाले राखेर चलाउँदै पकाउँदै गर्छु। हाम्रो यो आलु पनि लगभग पाकिसकेको छ र बेथेको साग पनि धेरै बेर पकाउनु पर्दैन। अब मजासँग यसरी चलाउँदै सबैतिर मसलाहरू लाग्ने गरेर चलाउँछु र चलाएर फेरि एकपल्ट मैले यसलाई राम्रोसँग चलाएर पकाउँछु। अब यत्तिकै पाकिसकेपछि मैले फेरि एकछिन छोपेर पकाउँछु र यसमा हामीले पानीहरू केही पनि राख्दैनौँ अहिले चाहिँ। र 4-5 मिनट जति छोपेर पकाएँ र फेरि यसको ढक्कन हटाएँ। सागहरूबाट अलिअलि पानी पनि निस्केको छ।
हाम्रो यो तरकारी लगभग पाकी पनि सकेको छ र मैले केही आलुलाई यसरी म्यास पनि गर्छु। मैले चाहिँ आलुलाई एकदम म्यास गरेर एकदमै ग्रेभी तरकारी बनाउने हो, त्यही भएर यसरी मैले आलुलाई म्यास गरेर पकाउँछु। अब मैले माथिबाट राख्दैछु एक सानो गिलासको पानी। हाम्रो यो आलु एकदमै म्यास गर्ने गरेर पाकेको छैन र मैले यसरी चलाएँ पानीलाई राखेर। एकदम धेरै पानी पनि राख्नु हुँदैन, किनभने धेरै पानी राखिसकेपछि हाम्रो यो तरकारी मिठो हुँदैन। यो मैले ग्रेभीको लागि मात्रै थोरै पानी राखेको हो। यसरी मैले मजासँग आलुहरूलाई म्यास गर्दैछु। यसरी म्यास गरेर हाम्रो यो तरकारी हेर्नुहोस् त एकदमै खाउँ खाउँ लाग्ने भइसकेको छ। यसरी नै हजुरहरूले पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भएर हाम्रो यो बेथे र आलुको ग्रेभी तरकारी एकदमै रेडी भइसकेको छ। हजुरहरूले पनि एकपल्ट यो रेसिपी यसरी नै ट्राई गर्नुहोला। अब भने मैले खानासँग सर्भ गरेर हजुरहरूलाई देखाउँछु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। हजुरहरूले रोटीसँग, परौठासँग पनि खान सक्नुहुन्छ र खानासँग पनि खान सक्नुहुन्छ। हजुरहरूले पनि एकपल्ट यो रेसिपी अवश्य ट्राई गर्नुहोला र कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोला। मलाई त यो तरकारी एकदमै मिठो भयो, एकदमै यम्मी भयो, हेर्दै खाउँ खाउँ लाग्दो पनि भयो। हवस् त, बाई, सी you next भिडियोमा।
वाउ, कति राम्रो, कति मिठो।